आदरणीय दर्शकबिनहरू, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ सञ्चार टिभी। हामी उपस्थित भएका छौँ विभिन्न मनोरञ्जन तथा समाचार लिएर। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। लोकप्रिय गायक पशुपति शर्माको एउटा गीतलाई लिएर सामाजिक सञ्जाल एकाएक तातेको छ। उनले 3 दिन अगाडि युट्युबमा राखेको गीत आफैले हटाएपछि पक्ष विपक्षमा बहस भइरहेको छ। यसै सन्दर्भमा हामीले जनवादी गायक जीवन शर्मासँग यो गीतको विषयमा उनको धारणा बुझ्न खोजेका थियौँ। पञ्चायतकालमा तत्कालीन शासन सत्ताको विरोधमा गीत मार्फत आवाज बुलन्द गर्ने शर्मा प्रजातन्त्र आए तापनि निरन्तर जनचेतनामूलक र क्रान्तिकारी गीत गाइरहेका छन्।
चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास।
गीत मार्फत देश र समाजका विकृति बाहिर ल्याउनु कुनै पनि गायक गायिकाको अधिकार हो, जीवन शर्माले बताए। तर यसो गरिरहँदा गीतले सिङ्गो देशप्रति नै नकारात्मक भावना फैल्याउनु भने नहुने उनको भनाइ छ। यो गीतको विषयमा मैले चर्चाहरू सुनिरहेको छु। गायक स्वयंले पनि गल्ती रियलाइज गरेर वक्तव्य दिनुभएको छ। शर्माले भने गल्ती महसुस गर्नु आफैमा महानता हो। गीतको मुखडामा रहेको लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट
लुट्न सके लुट कान्छा लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट।
भन्ने शब्दमा शर्माले असहमति जनाए। यो अतिरञ्जित भनाइ हो। एक त लुट्नेहरू नेपालमा मात्र छन् भन्न मिल्दैन, अर्को लुट्न सके लुट शब्दले जनमानसमा नकारात्मक सन्देश लिन्छ, जनवादी गायक जीवन शर्माले भने। यसैगरी 1.5 अर्बको हेलिकप्टर चढेको भनेर राष्ट्रपतिलाई सोझै आरोपित गर्नु पनि ठिक नभएको उनको तर्क छ। राष्ट्रपति भनेको एउटा सम्मानित संस्था हो। यो संस्थालाई विवादमा मुस्ने खालका शब्दहरू नलेखेको भए हुन्थ्यो, उनले भने। त्यसपछि हामीले सोध्यौं, तपाईले पनि त राजतन्त्रकालमा राजा विरुद्ध धेरै गीतहरू गाउनु भएको छ।
तिमीबाट नेपाललाई जोगाउने के गरी देशै जान थाल्यो टुक्रा टुक्रा परेर।
जति बेला राजतन्त्र अत्यन्त सम्मानित थियो, राजा विरुद्ध गाउनु ठिक, राष्ट्रपति विरुद्ध गाउन किन नहुने भनेर हामीले जीवन शर्मालाई सोध्यौं। शर्माले उत्तर दिनुभयो, मैले राजाका विरुद्ध होइन, सामन्तवादका विरुद्ध गीत गाएको हुँ। कुनै व्यक्ति विशेषलाई प्रत्यक्ष अङ्कित गरेर गाएको छैन। हामी कलाकारले प्रवृत्ति र चरित्रको विरोध गर्ने हो, व्यक्तिको होइन। प्रवृत्ति ठिक नभएसम्म व्यक्ति जो आए पनि उही हो।
कालो धन थुपारेर ढल्की हिँड्नुभन्दा बितोस् बरु जिन्दगी पसिनामै हाम्रो।
शर्माले फेरि पनि दोहोऱ्याए, गायकले नै विज्ञप्ति जारी गरेर भूल सुधार गर्ने बताइसकेपछि अरूले यसमा धेरै विवाद नगर्दा राम्रो हुन्छ। शर्माले फेरि थपेर भने, र यही बहानामा कलाकारले स्वतन्त्रता कुण्ठित नखुलाएका कुनै काम सरकारी तहबाट गरिनुहुन्न।